तस्बिरमा देखिएका पात्र हुन् बिचौलिया किङ दीपक भट्ट। कुनै बेला सिङ्गो देशमा उनको बिचौलिया राज चल्थ्यो। पुराना सरकारहरूको पालामा मजाले ढ्याउ आउन्जेल राज्यको ढुकुटी चुसेका भट्टलाई नयाँ सरकारले भने कठालोमा समातेर प्रहरी खोरमा थुनेको छ। ओली, देउवा र प्रचण्ड सरकारका पालामा शक्ति, पहुँच र आर्थिक चलखेलको छायामा लामो समयदेखि चर्चामा रहेका भट्ट अहिले आफै कानुनी घेराको केन्द्रमा तानिएका छन्। केवल तानिने मात्र होइन, उनी कानुनी घेराले कसिएका नै छन्। भट्टमाथि सिआइबीले समेत छानबिन अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका भट्टमाथि सिआइबीले थप 3 कसुरमा छुट्टै छानबिन अघि बढाएको हो। ब्युरोका अनुसार भट्ट विरुद्ध बिमा सम्बन्धी कसुर, धितोपत्र सम्बन्धी कसुर र ब्याङ्किङ कसुरमा अनुसन्धान भइरहेको छ। उनलाई सिआइबीले नै गत 19 चैतमा सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरी विभागमा बुझाएको थियो। विभागले भट्टमाथिको अनुसन्धान अन्तिम चरणमा पुर्याइसकेको बताएको छ। सिआइबीको अनुसन्धान अझै जारी नै छ। यति मात्र होइन, उनीसँग जोडिएका व्यक्तिहरू पनि अनुसन्धानमै रहेको सिआइबीले बताएको छ। भट्टसँगै शङ्कर ग्रुपका व्यवसायी सुलभ अग्रवाललाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। ती कसुरमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका अन्य व्यक्तिमाथि पनि छानबिन भइरहेको सिआइबीले जनाएको छ। बीमा ऐन अनुसार कारवाही गर्न बीमा प्राधिकरणले नै सिआइबीलाई पत्राचार गरिसकेको छ। भट्टले बीमा ऐनको खिलाफ हुने गरी हिमालयन इन्सुरेन्सको रकम आफ्नो र आफन्तको खातामा ट्रान्सफर गराएका थिए। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको मूल्य कृत्रिम रूपमा बढाउने भूमिका खेलेको प्राधिकरणले छानबिनमा देखाइसकेको छ, जसमा धितोपत्र सम्बन्धी कसुर अनुसार छानबिन अघि बढेको हो। प्राधिकरणको जाँचबुझ प्रतिवेदन अनुसार नेपाल रिको सेयर अग्रिम रकम नलिई किनबेच गर्न दिएको थियो। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075 को नियम 8 बमोजिम अग्रिम रकम कम्तीमा 25% प्राप्त नगरी कारोबार गर्न नहुने उल्लेख छ। धितोपत्र कारोबार रापसाप तथा फर्चोट विनियमावली 2069को विनिमय 13 अनुसार कारोबार भएको दिन बाहेक 2 कार्यदिनमा रापसाप तथा फर्चोट गरे पनि धितोपत्र सोही विनियमावलीको विनिमय 16 र 17 बमोजिम खरिदकर्ता ग्राहकबाट रकम लिने र बिक्रीकर्ता ग्राहकलाई रकम दिने कार्य गरेको नदेखिएको भन्दै धितोपत्र सम्बन्धी कसुरमा कारवाहीको सिफारिस भएको हो। यसमा व्यवसायी शेखर गोल्छाको पनि मिलेमतो देखिएको भन्दै सिआइबीले उनलाई पक्राउ गरेको थियो। गोल्छा भने हाजिरी जमानीमा छुटिसकेका छन्। नेपाल रिको सेयर मूल्य बढाउन दीपक भट्ट र उनको समूहले नेपाल स्टक एक्सचेन्जको प्रणालीलाई नै झुक्क्याएको समेत अभियोग छ। भट्ट, भ्रिकुटी स्टक ब्रोकिङ र गोल्छा समेतको मिलेमतोमा नेपाल रिको सेयर मूल्य बढाउने प्रपञ्च रचेको प्रतिवेदनमा उल्लेख छ। यद्यपि सेयर खरिद बिक्रीका लागि रकम लेनदेन नगर्ने कार्यबाट बजारमा नेपाल रिको सेयर मूल्यमा कृत्रिम माग सिर्जना गरिएको जाँचबुझ प्रतिवेदनमा खुलेको छ। नेपाल रिको सेयर मूल्य 5 साउनमा 1461बाट 10 भदौसम्म पुग्दा 1686 रुपैयाँ 10 पैसासम्म पुर्याएको देखिन्छ। यसबाट लगानीकर्ता तथा दोस्रो बजार प्रणालीलाई झुक्क्याई नेपाल रिको सेयरको मूल्य बढाउने प्रपञ्च रचिएको ठहर छ। त्यस्तै भट्टले जगदम्बा स्टिल्सले हिमालयन ब्याङ्कबाट लिएको कर्जा दुरुपयोग गरेका थिए। सो कम्पनीका नाममा 1 अर्ब 26 करोड बराबरको ऋण स्वीकृत गरिएको थियो। त्यसमध्ये 38 करोड 81 लाख जगदम्बा स्टिल्सको व्यावसायिक चल्ती खाताबाट कम्पनीका अध्यक्ष शङ्करलाल अग्रवालले भट्टलाई रकमान्तर गरेर ब्याङ्किङ कसुर गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनबाट पनि प्रष्ट भएको छ। शङ्करलाललाई सम्पत्ति शुद्धिकरणले बयान लिई हाजिरी जमानीमा राखेको छ। एक वर्ष अघि नै उनले ब्याङ्कको रकम अपचलन गरेको खुलिसकेको थियो। विगतमा सत्ताको दबावले अनुसन्धान रोकिँदै आएकोमा अहिले अघि बढेको हो। यसपटक पनि सम्पत्ति शुद्धिकरणको मुद्दा भने अस्वाभाविक रूपमा लम्बिएको छ। पक्राउ गरेकै बेला भट्टमाथि अनुसन्धान अन्तिम चरणमा पुगिसकेको थियो, तर 1.5 महिना हुँदा पनि मुद्दा दायर हुन सकेको छैन। भट्टले अझै पनि आफूमाथिको अभियोग कमजोर बनाउन चलखेल जारी राखेको स्रोत बताउँछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।